दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल असोज महिनाको 1 गतेबाट यी 7 राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त शुभ रहनेवाला छ। गरिएका कर्महरू यहाँहरूको अत्यन्त सफल रहनुको साथसाथमा यहाँहरूको इच्छा चाहना पूर्तिको समय रहनेवाला छ। असोज 1 गतेबाट कैयौँ क्षेत्रमा नवीन अवसर प्राप्ति हुनुको साथसाथमा यी 7 राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त सफलता प्राप्ति हुने पनि देखिएको छ। यसमध्येमा अत्यन्त भाग्यशाली सबैभन्दा पहिलो नम्बरको राशि रहेको छ जुन मेष राशि, एरिस जर्निक साइन। त मेष राशि हुने व्यक्तित्वहरूका लागि 2082 साल असोज महिनाको 1 गतेबाट यहाँहरूका लागि विगतमा रोकिएका कार्यहरू अगाडि बढ्ने देखिन्छ। कार्यमा सक्सेसता प्राप्ति हुनुको साथसाथमा वैदेशिक यात्रा हुने सम्भावना अत्यन्त धेरै देखिएको छ। यदि भिजा अप्लाई गर्नुभएको थियो, कार्य सक्सेसता हुन सकेको थिएन, सफलता प्राप्ति हुन सकेको थिएन भने यहाँहरूका लागि कार्य सफलताको योग बनेको छ। 2082 साल भदौ 1 गतेबाट कार्यमा सफलता, वैदेशिक यात्राको सम्भावना देखिएको छ र साथमा धन आगमनका स्रोतहरूमा वृद्धिको अवस्था रहनुको साथसाथमा पुरानो विगतमा गरिएका लगानीबाट यहाँहरूका लागि अत्यन्त शुभ सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। व्यापार व्यवसायमा यहाँहरूका लागि अत्यन्त शुभ देखिनुको साथसाथमा विशेष गरिकन लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफमा पनि शुभ सङ्केत देखिएको छ। त दर्शकवृन्द कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। अर्को भाग्यशाली राशि रहेको छ असोज महिनाको 1 गतेबाट अत्यन्त शुभ हुँदैछ, जसलाई सिंह राशि, लियो जर्निक साइन। त सिंह राशि हुने व्यक्तित्वहरूका लागि समाजमा मान सम्मान प्रतिष्ठा प्राप्ति हुनुको साथसाथमा यहाँहरूको घर परिवारदेखि लिएर अन्य व्यक्तित्वहरूसँगको सम्बन्धमा पनि सुधार मिठासता कायम हुने देखिएको छ। वैदेशिक यात्रासँग जोडिएका कर्महरू अत्यन्त सक्सेस रहनेछन्। सिंह राशि हुने व्यक्तित्वहरूका लागि उच्च जो हायर एजुकेसन यानि उच्च शिक्षाका लागि अगाडि बढिराख्नु भएको छ, विदेशको लागि अप्लाई गर्दै हुनुहुन्छ, यदि विद्यार्थीवर्गहरू हुनुहुन्छ भने उहाँहरूका लागि अत्यन्त शुभ देखिएको छ। निकै सफलता, खुसी, आनन्दताको समय रहनेछ सिंह राशि हुने महानुभावहरूका लागि। पारिवारिक व्यक्तित्वहरू सँगको सम्बन्धमा आएका उतार चढावहरू हटेर जानेछन्। सम्बन्धमा अत्यन्त मिठासता कायम हुने, सकारात्मक भाव, सकारात्मक परिणाम प्राप्ति हुने देखिएको छ। आर्थिक स्थिति मजबुत देखिनेछ सिंह राशिका व्यक्तित्वहरूका लागि। व्यापार व्यवसाय अन्य क्षेत्रहरूमा पनि अत्यन्त शुभ हुन देखिएको छ सिंह राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। त प्रिय दर्शकवृन्द कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। अर्को भाग्यशाली राशि रहेको छ कन्या राशि, भर्गो जर्निक साइन। त कन्या राशि हुने व्यक्तित्वहरूका लागि असोज 1 गतेबाट यहाँहरूको जीवनमा नयाँ मोड लिँदैछ जीवनले सज्जनवृन्द। यहाँहरूका लागि गरिएका कर्महरू शुभ रहनेछन्, जसमा बुधदेवको कृपा साक्षात रहनेछ। कन्या राशि हुने व्यक्तित्वहरूका लागि यहाँहरूको वाणीकै प्रभावले कैयौँ क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ र साथमा इच्छा चाहना पूर्तिको समय पनि रहनेछ। वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू सक्सेस रहनुको साथसाथमा भाग्य चम्किनेछ, सूर्य जस्तै चम्किने देखिएको छ। व्यापार व्यवसाय अन्य क्षेत्रहरूमा पनि शुभ देखिएको छ। आर्थिक क्षेत्रमा यहाँहरूका लागि लाभ देखिएको छ भनेपछि विगतमा गरिएको लगानी या तपाईँको चाहिँ फसेको धन उठ्न सकेको थिएन भने यहाँहरूका लागि धन उठ्न सक्ने सम्भावना पनि अत्यन्त धेरै देखिएको छ कन्या राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। र अर्को भाग्यशाली राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तित्वहरूका लागि भाग्य अत्यन्त प्रबल रहनेछ। विशेष गरिकन 2082 साल असोज महिनाको 1 गतेबाट यहाँहरूको इच्छा चाहना पूर्तिको समय रहनुको साथसाथमा नयाँ कामको सुरुवातको समय रहनेवाला छ। व्यापार व्यवसाय बिजनेसमा एकदमै राम्रो हुने देखिएको छ, नयाँ तरिकाले अगाडि बढाउने देखिएको छ र जसमा विशेष गरिकन वैदेशिक यात्रासँग जोडिएका कर्महरू यहाँहरूका लागि अत्यन्त सक्सेस, सफलता प्राप्ति गर्ने देखिएको छ। र साथमा प्रशासनिक क्षेत्रका कामहरूमा केही बाधा उतार चढावका स्थितिहरू रहन सक्छन्, सावधान रहनुहोला धनु राशिका महानुभावहरू। र वैदेशिक यात्रा अत्यन्त राम्रो स्थितिमा यहाँहरूको कामहरू या फाइल या डकुमेन्ट्रीहरू तपाईँको चाहिँ अगाडि बढ्न सकेको थिएन या सक्सेसता प्राप्ति हुन सकेको थिएन भने यहाँहरूका लागि शुभ देखिएको छ धनुराशि हुने महानुभावहरूका लागि। अर्को भाग्यशाली राशि रहेको छ मकर राशि, केप्रिकन जोर्निङ साइन रहेको छ। मकर राशि हुने व्यक्तित्वहरूका लागि यहाँहरूको पेसा, व्यवसाय, व्यापार, व्यवसाय, बिजनेसमा अत्यन्त सफलता देखिएको छ भनेपछि कुनै पनि साझेदारी रूपमा कार्य गर्दै हुनुहुन्छ या विदेशमा हुनुहुन्छ भनेपछि यहाँहरूका लागि सक्सेसता प्राप्ति हुने सङ्केत देखिएको छ। घर परिवार अन्य व्यक्तित्वहरूसँगको सम्बन्धमा मिठासता कायम हुने देखिएको छ र साथमा वैदेशिक यात्रासँग जोडिएका कर्महरू यहाँहरूको सफलता प्राप्ति हुन सकेको थिएन विगतदेखि भनेपछि सफलता प्राप्ति हुने देखिएको छ। आर्थिक उन्नतिको समय रहेको छ। यहाँहरू मकर राशि हुने व्यक्तित्वहरूका लागि मानसिक रूपमा जुन अशान्तिको स्थिति बनिराखेको थियो, मानसिक रूपमा शान्तिको स्थिति रहनेछ। आत्मबल आत्मविश्वासमा वृद्धिको अवस्था रहनेछ। मकर राशि हुने महानुभावहरूका लागि असोज 1 गतेबाट यहाँहरूका लागि कैयौँ क्षेत्रमा सफलता, कई क्षेत्रमा एकदमै विजयताको समय रहनेछ, विजय प्राप्ति गर्ने समय रहेको छ र साथमा सन्तान सुखको प्राप्ति पनि रहनेछ। मकर राशिका व्यक्तित्वहरूका लागि जो सन्तानको प्लानिङ गरिराख्नु भएको छ उहाँहरूका लागि अत्यन्त बेटर समय रहनेछ र साथमा उसरी हेर्दाखेरि यहाँहरू मकर राशि हुने व्यक्तित्वहरूका लागि गोल्डेन समय मान्न सकिन्छ। त दर्शकवृन्द, कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। त अर्को भाग्यशाली राशि रहेको छ जसलाई मिल्दैछ अथाह ठुलो सफलता असोज 1 गतेबाट। यहाँहरू विशेष गरिकन देश विदेश अन्तर्राष्ट्रिय स्तर जहाँ जहाँ हुनुहुन्छ, यदि विदेशमा हुनुहुन्छ कुनै पनि कम्पनीबाट यहाँहरूका लागि कार्यमा ढिला सुस्तीको अवस्था या कुनै तपाईँको चाहिँ जब चेन्ज गर्न खोजिराख्नु भएको थियो भनेपछि पनि यहाँहरूका लागि जब जागिर प्राप्तिको योग पनि बनेको छ। कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि, कुम्भ राशि हुने महानुभावहरूका लागि यहाँनिर अन्त्य साढे साती दशाको प्रभाव पनि चलिराखेको छ, जसको प्रभावले मानसिक रूपमा अशान्तिको स्थिति, मेन्टल्ली टर्चरको स्थिति बन्दिन सक्छ। सावधान रहनुहोला, जसमा या सम्बन्धहरूमा खराबको स्थिति रहन सक्छ। राम्रो बोल्दा, मिठो बोल्दा पनि तपाईँको चाहिँ कसैका लागि भलो चिताउँदा आफू नराम्रो हुनुपर्ने अवस्था बन्दिन सक्छ कुम्भ राशिका व्यक्तित्वहरू। त्यसमा चाहिँ यहाँहरू सचेत रहनुहोला र साथमा आर्थिक दृष्टिकोणले यहाँहरूका लागि फलिफाप रहनेवाला छ। जो व्यक्तित्वहरू विदेशमा हुनुहुन्छ उहाँहरूका लागि त निकै ठुलो अफर पनि देखिएको छ। लोटरी, चिट्ठा अन्य कुराहरूमा पनि शुभ देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। विद्यार्थीवर्गहरूका लागि भने अध्ययन अध्यापनमा यहाँहरूका लागि केही ढिला सुस्तीको अवस्थाहरू रहन सक्छ, विशेष गरिकन कुम्भ राशि हुने महानुभावहरूका लागि। अर्को भाग्यशाली राशि रहेको छ यहाँनिर असोज 1 गतेबाट कैयौँ क्षेत्रमा सफलता प्राप्ति गर्दैछ। विशेष गरिकन मीन राशि हुने जति पनि देश विदेश अन्तर्राष्ट्रिय स्तरमा बाट हेर्दै हुनुहुन्छ, मीन राशिका व्यक्तित्वहरूका लागि धेरै नै शुभ समय देखिएको छ। असोज 1 गतेबाट यहाँहरूका लागि शुभ समयको सुरुवातको पहिलो चरण रहनेवाला छ यहाँहरूका लागि। मीन राशिका व्यक्तित्वहरूका लागि मनोकांक्षा पुरा रहनुको साथमा मन एकदमै आनन्दित रहनेछ। वैदेशिक यात्राका कार्यहरू यहाँहरूको सफल रहनेछन्। यदि भिजा प्रोसेसिङमा हुनुहुन्थ्यो भनेपछि सफलता प्राप्ति गर्न सक्ने समय पनि देखिएको छ। गुड न्युज सुन्ने शुभ अवसर पनि यहाँहरूका लागि जुटेको छ र साथमा पारिवारिक व्यक्तित्वहरू को सहयोग यहाँहरूका लागि महत्त्वपूर्ण रहनेछ यस महिनामा। र वित्तीय रूपमा हेर्दाखेरि यहाँनिर फाइनेन्सियल रूपमा मजबुतताको स्थिति देखिएको छ। मीन राशि हुने व्यक्तित्वहरूका लागि धन आगमन सँगसँगै कैयौँ क्षेत्रमा सफलता आनन्दता प्राप्ति गर्न सक्ने देखिएको छ। जति पनि यी 7 राशिको विषयमा मैले यहाँहरूका लागि जस्ता तस्तै बताएँ सज्जनवृन्द, यहाँहरूले कर्मको फल नै हो व्यक्तिलाई मिल्नेवाला भनेको। भाग्य छ भन्दैमा डोकामा दुध कहिले पनि अडिन्न सज्जनवृन्द। त्यसको लागि भनेको पात्र तयार हुनुपर्छ सबैभन्दा पहिले भनेको। यहाँहरूले विशेष गरिकन प्रत्येक दिन उठेर बिहान अलिकति सबेरै उठेर जो कोही व्यक्तित्वहरू पनि हुनुहुन्छ, यदि काम बनेको छैन या तपाईँको चाहिँ बाधा मात्रै आइराखेको छ, ढिला सुस्तीको अवस्थाहरू कहिले केले कहिले केले छेकेको छेकै छ, हजुरलाई काममा अगाडि बढ्न अग्रसर हुनका लागि तपाईँको चाहिँ आँट्दा पनि कार्य सफलता प्राप्ति हुँदैन, सोचे अनुसार हुँदैन भनेपछि यहाँहरूले विशेष गरिकन प्रत्येक दिन बिहान उठेर नुहाई धुवाई स्नान पवित्र गरेर रहेर भगवान सूर्यलाई एक अङ्करा जल अर्पण गरिदिनु होला, जसमा रातो फुल राखेर यहाँहरूले सूर्य भगवानलाई ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रले जल चढाइदिनु होला र पवनपुत्र हनुमानजीको विशेष हनुमान चालिसाको सङ्कट मोचन स्तोत्रको पाठ गर्नुहोला। हजुरको जीवनमा जस्तोसुकै सङ्कट मडराएको भए पनि त्यो सङ्कटको कालो बादल हटेर जानेछ, भाग्यको उदय हुनेछ, कैयौँ क्षेत्रमा सफलता आनन्दता प्राप्ति अवश्य पनि रहनेवाला छ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय।